Everyone, welcome technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको विषय रहेको छ पोपो लाइभमा गेम कसरी खेल्ने। ध्यान दिएर सुन्नुहोला, पोपो लाइभमा गेम कसरी खेल्ने विषय यो रहेको छ। र योभन्दा अगाडि मैले यो भिडियोहरू पोपो लाइभ सम्बन्धी भिडियोहरू आइडी क्रिएट कसरी गर्ने, एक्सचेन्ज कसरी गर्ने, ट्रान्सफर कसरी गर्ने ब्याङ्कमा, र तपाईँ नयाँ हुनुहुन्छ भने कसरी लाइभ बस्ने र कसरी के सम्पूर्ण जानकारी मैले योभन्दा अगाडिको भिडियो मैले अपडेट गरिसकेको छु। र हजुर नयाँ हुनुहुन्छ भने मैले दिएको डिस्क्रिप्सनबाट तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ र मेरो लिङ्कबाट तपाईँले जोइन हुनुभयो भने, डाउनलोड गरेर अपडेट हुनुभयो भने तपाईँलाई पहिला $10 दिन्थ्यो भने अहिले $15 तपाईँलाई दिन्छ। $15 कहाँ आउँछ त भन्दाखेरि पिसी क्विन भन्नेमा आउँछ है। ध्यान दिएर सुन्नुहोला, नयाँ युजर, यो लेडिजको लागि है, लेडिजको लागि।
आप कहाँ थे ज्ञानी बाबा?
जेन्ट्स पनि त्यसमा मेरो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ, लेडिज मेल और फिमेल दुवैजनाले। तर यसमा प्राथमिकता के छ त? यसमा सबैभन्दा धेरै भनेको लेडिजको लागि, जेन्ट्सको लागि लाइभ बस्नको लागि 10 लेभल पुग्नुपर्छ। यी धेरै कुराहरू गरिराख्नुभन्दा मैले आज छोटो समय निकालेर एकदम मिठो टपिक लिएर आएको छु। स्लोट गेममा पनि हामीले अलट अफ कोइन हामीले जित्न सकिन्छ है, सबैलाई थाहै होला र कसरी खेल्ने कसरी के धेरै हारिसक्नु पनि भएको होला। र यो भिडियो जो पोपो गेममा स्लोट गेम र त्यहाँ अन्य पाँचवटा गेमहरू छ, पाँचवटा गेमहरूमा सबैभन्दा बेस्ट भनेको गोल्डन फ्लावर अनि लकी नम्बर अनि स्लोट गेम। स्लोट गेम भनेको एकदम इजी र तपाईँको गोल्डन फ्लावर गेम भनेको एकदम इजी र लकी नम्बर भनेको एकदम इजी गेम हो। र यो गेम कसरी खेल्नुपर्छ र पोपोमा कसरी यो गेम खेल्नको लागि तपाईँको 3 लेभल क्रस हुनुपर्छ है साथीहरू, ध्यान दिएर सुन्नुहोला। जेन्ट्स एन्ड मेल और फिमेलको लागि 3 लेभलको कम्प्लिट भइसकेपछि तपाईँ गेम खेल्न सक्नुहुनेछ। गेम खेल्नको लागि हामी क्विन कसरी गर्ने त भन्दाखेरि तपाईँले ट्रेजर बक्स दिएको हुन्छ तपाईँको लागि 10वटा 40 40, कहिले काहीँ तपाईँको 5 दिएको हुन्छ, 5 दिएको नतानिकन तपाईँले फेरि गोटिसीमा गएर तपाईँले क्विन कलेक्सन गर्न सक्नुहुनेछ। र लेभल कसरी बढाउने भन्दाखेरि तपाईँले यो कलेक्सन गरेको क्विन तपाईँ आफ्नै कुनै फ्रेन्डलाई ल मसँग यति यति हजार छ, 1000, 2000, 3000, 5000, 10,000 कति कलेक्सन गर्न सक्नुहुन्छ। र तपाईँले भन्नुहोला मसँग यति छ त, ल मसँग 5000 मैले क्विन कलेक्सन गरेको छ, तपाईँले मलाई हान्नु म तपाईँलाई हान्छु भनेर यसरी इन्ट्रोडक्सन गरेर समझदारीमा तपाईँले आफ्नो लेभल बढाउन सक्नुहुनेछ नयाँ युजरको लागि है यो साथीहरू। र पुरानो युजरले केही जानिसकेको पनि होला, केही नजानेको पनि हुनसक्छ। र पोपो लाइफ भनेको अहिलेको एकदम टप नम्बर 1मा चाहिँ नि अहिले ट्रेन्डिङमा चलेको एप हो। यसमा अहिलेसम्म कुनै डिफल्ट कुनै केही पनि आएको छैन र यसमा आफ्नै नेपालको ब्याङ्कमा र विथड्र गर्न मिल्छ, एकदम इजी छ। र मैले मेरो वाट्सएप नम्बर, फेसबुक नाम र मेरो युट्युब च्यानलमा यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ र सम्पूर्ण जानकारी भिडियो मार्फत तपाईँहरूलाई बुझाउने गर्दछु र तपाईँको कमेन्ट पनि मैले रिप्लाई गर्नेछु। र योभन्दा अगाडि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, उहाँहरूको लागि पनि यो भिडियो हजुरको लागि। र एकजना कमेन्ट आएको थियो एजेन्सीमा कसरी जोइन हुने भन्ने सन्दर्भमा मैले उहाँलाई वाट्सएप नम्बर पनि कमेन्ट गरेको थियो, तर वाट्सएप नम्बरमा जोडिनु भएको छैन भने आज यो भिडियोमा तपाईँ अवश्य जोडिन सक्नुहुनेछ। हस् त म भिडियो स्टार्ट गर्न चाहन्छु। सर्वप्रथम त हजुरले पोपो एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि अरूको लाइभमा गएपछि तपाईँले एउटा यस्तो इन्टरफेस देख्नुहुन्छ, गेमको इन्टरफेस। त्यसमा तपाईँले गेममा गएर गरिसकेपछि तपाईँले कुन गेम खेल्नुहुन्छ हुनेछ त्यसमा चुज गरेर तपाईँले सिलेक्ट गरेर त्यो गेमलाई टच गर्नुहोला। त्यो टच गरिसकेपछि एउटा इन्टरफेस यस्तो आउँछ। यो स्लट गेमको इन्टरफेस हो। तपाईँले कुनै एक ठाउँबाट क्विन एक्सचेन्ज गरेपछि तपाईँले यसमा तपाईँको क्विन डायमन्डमा ट्रान्सफर गर्नुपर्ने हुन्छ र त्यो ट्रान्सफर डायमन्ड तपाईँले जित्यो भने तपाईँले फेरि क्विनमा कन्भर्ट गरेर पठाउन सक्नुहुनेछ। र यस्तो हुन्छ तपाईँ स्लोट गेम है, स्लोट गेम 120 बेट लगाएर खेल्न सक्नुहुनेछ। 100 यसको स्क्रल डाउन गर्दै गयो भने तपाईँले 10, 20, 50, 100, 200, 300, 500 कति होला त्यसमा तपाईँले स्क्रल डाउन गर्दै र तपाईँ कतिको ब्याट लगाउने भन्ने कुरा हुन्छ, त्यतिकै तपाईँले सिलेक्ट गरेर गेम खेल्न सक्नुहुनेछ। यो जतिपल्ट तपाईँले स्प्यानमा थिच्नुहुन्छ, 120को ब्याट लगाएको छ भने या 100, 240 यसरी बढ्दै गएको हुन्छ, 600, 1000, 10,000, 50,000, लाखसम्मका चाहिँ नि तपाईँले यसमा राख्न सक्नुहुनेछ। यो तपाईँको कति छ तपाईँको एमाउन्ट त्यसमा भर पर्ने कुरा हुन्छ है साथीहरू। स्लोट गेम र लक्की नम्बर र गोल्डन फ्लावर। गोल्डन फ्लावर भनेको तास गेम हो, त्यसमा एबिसी भनेर दिएको हुन्छ। एबिसी तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँ एमा लाउनु सक्नुहुन्छ कि बीमा लाउनु सक्नुहुन्छ कि सीमा लाउन सक्नुहुन्छ। र भन्दै मैले यो भिडियो एकदम महत्त्वपूर्ण छ नयाँ या पुरानो साथीहरूलाई गेम खेल्नको लागि।
यसरी खेल्नुपर्छ भनेर मैले यो भिडियो केही समय निकालेर हजुरहरू सामु पुर्याउनको लागि जमर्को गरिरहेको छ।
टेक्निकल सिबिआर युट्युब च्यानललाई।
सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरिसकेपछि अल बटनमा प्रेस गरेर छोड्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न अवश्य गर्नुहोला। हजुरको कमेन्टको रिप्लाई मैले दिने नै छु, दिइरहेको पनि छु। र जति पनि मेरो युट्युब च्यानलबाट जोडिनुभएका पोपो लाइफका साथीहरूलाई म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु, किनभने हजुरहरूले मेरो भिडियोबाट केही न केही लाभ लिइसक्नुभयो होला र लिइरहनु भएको पनि होला र कोही नयाँ आउने साथीहरू पनि यस भिडियो मार्फत हजुरहरूले धेरै जानकारी पाउनेछ। र टेक्निकल सिबिआरले आफूले जानेका कुराहरू सिकाउने बानी परेको हुनाले दुई चार शब्द तपाईँहरू माझ म राख्न चाहन्छु। र मैले स्पेन यो स्लट गेम कसरी खेल्ने भन्ने जिज्ञासा छ। यो स्लट गेम सम्बन्धी पनि मैले केही जानकारी यस भिडियो मार्फत दिइनेछु, दिइरहेको छु, हेर्नु होला है हजुरहरूले। मैले 4045 यसरी खेल्नुपर्छ। यसमा तपाईँहरूले ब्याट कसरी लगाउने के भनेर तपाईँलाई मैले यो बटन तलको तपाईँको 1200 भएको ठाउँमा तपाईँले टच गरेर कति ब्याट लगाउने हो, 10, 10, 20, 50, 100, यसरी 200, 300 यसको ब्याट भएको हुन्छ। र साइडमा तपाईँलाई तपाईँको एमाउन्ट देखाएको हुन्छ, डायमन्ड भन्छ यसमा। तपाईँसँग ट्रिक, अलिकति हल्का ट्रिक र दिमाग लगायो भने हजुरले यस गेमबाट धेरै क्विन कलेक्ट गर्न सकिन्छ। यसलाई डायमन्ड भन्छ, डायमन्ड कलेक्ट गर्न सकिन्छ। यही डायमन्डलाई तपाईँले फेरि क्विनमा कन्भर्ट गर्न सकिन्छ। यसमा मैले योभन्दा अगाडि क्विनलाई डायमन्डमा कसरी लाने भनेर सिकाएको थिएँ। त्यो अनुसारले तपाईँले लेफ्ट राइट लेफ्ट राइट यसरी गरेर तपाईँको एमाउन्ट कति छ त्यही अनुसारले तपाईँले यसलाई क्विन एक्सचेन्ज क्विनलाई डायमन्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। र तपाईँले यसमा जस्तै धेरै जित्नुभयो, अब 20,000, 30,000, 10,000 जित्नुभयो भने तपाईँले तपाईँको डायमन्डलाई तपाईँले क्विनमा कन्भर्ट गर्न सक्नुहुनेछ। सजिलै तरिका छ, सजिलो छ, यसमा कुनै ठुलो इस्यु छैन। र दिमाग र ट्रिक्स लगायो भने यसमा तपाईँलाई मनग्गे कमाइ हुने एउटा यो एप्स देखिएको हुनाले दुई चार कुरा तपाईँ सामु राख्नको लागि केही समय निकालेर हजुरहरूलाई यो भिडियो तपाईँ सामु पुगोस् र केही यस भिडियोबाट सहयोग पाउने हुनेछ भनेर म अहिले गोल्डन फ्लावर भनेको यो गेम है। यो कुन गेम भन्दाखेरि यो तास गेम। तास गेम भनेको एबिसी भनेर देखाएको छ। यो एबिसी यसमा नम्बर, तपाईँको नम्बर दिएको हुन्छ, 40 सेकेन्डबाट नम्बर डाउन हुँदै जान्छ। तपाईँले यसमा सिलेक्ट गर्ने कतिको बेट लाउन चाहनुहुन्छ, 10, 50, 1K, 50K, 100K सम्म लाउन सक्नुहुनेछ। र त्यति थिचिसकेपछि तपाईँको सिलेक्ट हुन्छ तपाईँको डायमन्ड। र तपाईँले यसमा यसरी नै गेम खेल्न सक्नुहुनेछ। अब तपाईँले नम्बर यसमा कहिले हाईले खान्छ, कहिले लोले खान्छ, यसमा अलिकति दिमाग घुमाउनु पर्ने हुन्छ। भन्दै यो भिडियोलाई मैले यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को भिडियोमा